राजासँग डराएका दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने योजना बनाएपछि पूर्व राजाले दिए यस्तो निर्देशन। देशैभरि हंगामा। पूर्व राजालाई सेनाले पनि साथ दिने यी राजावादीको जिकिर। लोड सेटिङ गराएर सफेद झुट उद्योगीहरूले खोले पोल। चौधरीको उम्मेद्वारको रूपमा प्रचार भएपछि ढुङ्गाना आफै मैदानमा उत्रिए। पूर्व राजालाई राप्रपाको अध्यक्ष बनाउनु भनेको प्रश्नमा कमल थापाले दिए कडा जवाफ। ट्रम्प प्रशासनको नयाँ कदमले आप्रवासीलाई अर्को झट्का। दिन दहाडे गोली हानेर एक व्यक्तिको हत्या। नामबाट बुवाको थर हटाउँदै प्रतीकले भने, मेरो बुवा मेरो जीवनमा कहिले थिएनन्। कोइलालीको जंगलभित्र विदेशी युवतीहरूको चत्रिकला लुकेर खिचेको भिडियो भयो एकाएक भाइरल। कोइलालीको जंगलभित्र 150 विदेशी यस्तो अखडा, अधिकांश युवा युवती अर्धनग्न अवस्थामा भेटिए। भयो यस्तो प्रशासनको कुरालाई पनि नटेरेपछि फेरि प्रशासनले अर्को कदम उठाउँदै। देउवाले ज्ञानेन्द्रलाई राप्रपा सभापति बन्न भनेपछि अर्का ज्ञानेन्द्र आक्रोशित बने। लोड सेटिङ गराएर सफेद झुट बोलेको भन्दै यसरी गरियो कुलुमानको विरोध। राजावादीको सक्रियता बढेपछि काङ्ग्रेस, एमाले र माओवादी मिलेर गणतान्त्रिक मोर्चा बनाउन लागेकै हुन् त, हुँदैछ आज भेटवार्ता। रेशम र रञ्जिताको झगडाले सीके राउतलाई फाइदा। अध्यक्ष ओली नेतृत्वको सरकारको कामप्रति काङ्ग्रेस असन्तुष्ट। वीरेन्द्र सम्झिँदै प्रचण्डले भने, ज्ञानेन्द्रको बुद्धि छैन, सफल हुँदैनन्। आजको मौसम कतै चट्याङसहित वर्षा, कतै सफा। एक महिनामा अपराधका 4000 मुद्दा दर्ता। किन घट्यो काङ्ग्रेसले जिससदेखि वडा अध्यक्षसम्मको लेबी किन घटायो त? पीके को सोभ्यूमा प्यानाले जितेको नेविसंघले बागीले निकाले विजय जुलुस। माओवादीले चाह्यो भने यो सरकार आजै भोलि नै पर्सि जहिले पनि ढाल्न सक्छ। सुदन किराँतीको 12 वर्षपछि आफ्नै भवन सर्यो प्रहरी चौकी खार्पा। काठमाडौँमा 18,294 विद्यार्थी आधारभूत तह परीक्षा वैकल्पिक र धार्मिक विद्यालयको अनुगमन प्रारम्भ। किन हुन्छन् यस्ता अमानवीय मान्छे? जिउँदो गोरुको मासु चोर्ने, नदीमा गाई बगाउने। एक महिनामा अपराधका 4000 मुद्दा दर्ता। राष्ट्रिय सहमतिको सरकारको चर्चाबारे के भन्छन् त प्रमुख तीन दलका नेताहरू? निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गा सुरुङ मार्गको काम 9 दिनदेखि ठप्प। विदेशी पुनर्बिमा दलालहरूलाई नेपालमा कार्यालय स्थापना गर्न निर्देशन। गणतन्त्रवादीहरूले 1206 मत ल्याउँदा राजावादीहरू 73 मतमा सीमित। दाङको फ्लाइ उद्योगमा आगलागी हुँदा करोडौंको क्षति, 30 घर जोखिममा। सोभियो निर्वाचन पृथ्वीनारायण शाहको क्याम्पस मतगणना सुरु। पञ्चकन्या क्याम्पसमा प्यानले जितेको नेवी संघका बागीको विजय जुलुस यसरी मनाइयो। लामीचौरमा 42 वर्षपछि खानेपानीको सुविधा। र नेकपा माओवादी केन्द्रले फेरि पनि तराई मधेस जागरण अभियानलाई 5 दिनका लागि गर्यो पुनः स्थगित। समृद्धि कर्णाली सुखी कर्णाली बनाउने सपना छ सांसद मल्ल। एक महिनामा अपराधका 4000 मुद्दा दर्ता भए। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले राजालाई जेलमा हाल्ने तयारी गरेको खुलासा भएपछि राजाले गरे यस्तो जिकिर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राज संस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाको मागसहित गतिविधि र पूर्व राजाले पछिल्लो दिनमा देखाएको सक्रियतापछि सत्ताधारी र विपक्षी दलहरूले गणतान्त्रिक मोर्चा बनाउने पहल गरेको विवरणहरू आइराखेका छन्। यद्यपि सत्ताधारी दुवै दलका नेताहरूले अहिले नै यस्तो पहल नभएको तर आवश्यक पर्दा सबै गणतन्त्रवादी एक स्थानमा आउने बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेताले चाहिँ बृहत्तर मोर्चा बनाउने प्रसङ्ग चलेको तर ठोस कुराकानी हुन बाँकी रहेको जिक्र गरेका छन्। कतिपय देशमा अहिले पनि चरम निराशा देखा परेको र यस्तो अवस्थामा दलहरू परम्परागत र गणतान्त्रिक व्यवस्थाको पक्षमा ध्रुवीकृत हुने अवस्था बन्दै गएको विश्लेषण गरिरहेका छन्। संसदको सबैभन्दा ठूलो तथा सत्ताधारी दल नेपाली कांग्रेसको एउटा शुभेच्छुक संस्थाले 7 प्रदेशमा अन्तर्क्रिया गरी तयार पारेको प्रतिवेदन नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने सुझाव आएको उल्लेख गरेको छ। नेपाली कांग्रेसले भने गणतन्त्र र धर्मनिरपेक्षता सहितको संविधानप्रति आइतबार पुनः आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। यस्तो पृष्ठभूमिमा उठेको गणतान्त्रिक मोर्चाको चर्चालाई कैयौंले अर्थपूर्ण रूपमा हेरेको जिक्र गरिएको छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन देशव्यापीलाई आह्वान गरेसँगै सत्ताधारी र विपक्षी गठबन्धन पक्षधर नेताहरूले उनको आलोचना सुरु गरेका थिए। ज्ञानेन्द्र शाहको उक्त सन्देशको प्रसङ्गबारे चर्चा भइरहेको बेला गत फागुन 25 गते उनी पोखराबाट काठमाडौँ फर्किँदा उनको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो भिड जम्मा भएको थियो। राजसंस्था पक्षधरहरूले शाहलाई स्वागत गर्दै उनलाई निर्मल निवास पुर्याएका थिए। उक्त घटनापछि प्रधानमन्त्री केपी शर्मा ओली तथा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसहित गणतन्त्रवादी नेताहरूले कडा शब्दमा शाह र राज संस्थासँग पक्षधरलाई चेतावनी दिइरहेका छन्। उनीहरूको यो चेतावनी माझ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तथा अन्य राजवादी समूहहरूले पञ्चायतकालीन राजनीतिक नवराज सुवेदीको नेतृत्वमा जनआन्दोलन अगाडि बढाउने घोषणा गरेका छन्। उता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको कामप्रति नेपाली कांग्रेस असन्तुष्ट देखिएको छ। आफै प्रमुख साझेदार रहेको कांग्रेसको काम सरकारको कामप्रति कांग्रेस असन्तुष्टि देखिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकमा कांग्रेस नेताहरूले सरकारको कामप्रति असन्तुष्टि जनाएका हुन्। बैठकमा धारणा व्यक्त गरेका नेताहरूले फर्मुला मन्सुर, महेन्द्र यादव, जीवन परियार, विमलेन्द्र निधि, अर्जुन नरसिंह केसी, डाक्टर प्रकाश महत, डाक्टर शेखर कोइराला, बलबहादुर केसी, ज्ञानेन्द्र बहादुर कार्की र नारायण खड्का, सुजाता कोइराला, एनपी साउद मध्ये अधिकांश सरकारको कामको विरोध गरेका छन्। सरकारको काम कारबाहीको विरोध भए पनि पार्टीले जनताको मन छुने कार्यक्रम ल्याउन तथा कांग्रेस र एमाले सम्मिलित सरकार सञ्चालन कार्यदलसँगको समन्वय नयाँ उचाइमा पुर्याउन कार्यक्रम ल्याउन पार्टीका मन्त्रीहरूलाई निर्देशन दिएको पूर्व उपसभापति गोपालमान श्रेष्ठले जानकारी दिएका छन्। नेताहरूको असन्तुष्टिपछि सभापति शेरबहादुर देउवाले बैठकमै कार्य सम्पादन समितिका सदस्यको हैसियतमा सहभागी उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई कार्यदलसँग समन्वय गरी जनताको मन छुने नयाँ कार्यक्रम ल्याउन निर्देशन दिएको उनले भनाइराखेका छन्। सरकारकोमा काममा व्यापक सुधार गर्नुपर्ने आवश्यकता देखियो। बैठकमा सहभागी उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे कार्यदलसँग समन्वय गरी नयाँ जनताको मन छुने देखिने गरी जनतालाई विकासको अनुभूति हुने कार्यक्रम ल्याउन निर्देशन भएको छ। श्रेष्ठले भने जनताका काम भएन भन्ने आक्रोश छ। दुई ठूला दलको सरकार भएपछि जनतालाई अनुभूत गर्ने विकास दिनुपर्छ। त्यसका लागि कार्यदलसँगको सहकार्यमा नयाँ कार्यक्रम घोषणा गर्नु भनेर भनेका छौँ। उनले बताए, सरकार सञ्चालनका लागि गठित संयन्त्रमा कांग्रेसका तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री लेखक, परराष्ट्र मन्त्री आर्जुना देउवा छन् भने एमालेको तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष एवं उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल तथा उपमहासचिव एवं प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल रहेका छन्। कांग्रेसबाट संयन्त्रमा रहेका र बैठकमा उपस्थित भएका नेताहरूलाई पनि बैठकले विकासको नयाँ मोडेलसहितको योजना जनताले अनुभूत गर्ने गरी ल्याउन प्रस्तावन तयार गरेर विकासी मन्त्रालयलाई दिने निर्देशन दिएका छ। महामन्त्री थापाले नेताहरूले सरकारको कामबाट जनता सन्तुष्ट नरहेको धारणा राखेको बताए। उनले भने नेताहरूले धारणा राख्ने क्रममा सरकारको कामप्रति जनताको सन्तुष्ट नरहेको कुरा आए, त्यसपछि जनताको असन्तुष्टि सरकारको डेलिभरी कम गर्न सकिन्छ भन्ने कुरा भएको छ। व्यवस्थाप्रतिको असन्तुष्टि पनि केही हदसम्म सरकारको डेलिभरीले काम गर्न सकिने नेताहरूको बुझाइरहेको छ। बैठकमा मन्त्रीहरूलाई निर्मम भएर बदमास, भ्रष्टाचार र तस्करलाई कारबाही गर्न पनि निर्देशन दिएको छ। मन्त्रीहरूलाई बदमास, भ्रष्टाचार र तस्करलाई आफ्नो र अर्काको नहेरी निर्मम भएर कारबाही गर्न निर्देशन दिएका छु, श्रेष्ठले बताएका छन्। बैठकले औपचारिक रूपमा भ्रष्टाचार र सुशासनले असन्तुष्टि सम्बोधन गर्न सक्ने निर्णय गरेको छ। बैठकपछि पार्टी केन्द्रीय कार्यालय कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले हस्ताक्षर गरेको विज्ञप्तिमा लेखिएको छ। संविधानको संरक्षण, प्रवर्धन र कार्यान्वयन मार्फत मुलुकलाई भ्रष्टाचार मुक्त र सुशासन युक्त सामाजिक विकृति र विसङ्गतिबाट मुक्त बनाउने जनताको निरन्तर प्रगतिको अपेक्षा र आवश्यकता सम्बोधन गर्न सकिन्छ भन्नेमा नेपाली कांग्रेस दृढ विश्वास छ। यही विश्वासका साथ अगाडि बढ्नुपर्ने आजको आवश्यकता राष्ट्रिय जिम्मेवारी ठान्दै नेपाली कांग्रेस यसका निम्ति आवश्यक अग्रसरता लिन निर्णय गरिएको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा वीरेन्द्रलाई लोकतान्त्रिक र ज्ञानेन्द्र शाहलाई बुद्धि नभएको भनेर टिप्पणी गरेका छन्। वीरेन्द्रप्रति सिंगो माओवादी आन्दोलन र आफ्नो पनि सकारात्मक धारणा बनेको बताउँदै प्रचण्डले भनेका छन्, वीरेन्द्रले केही न केही डेमोक्रेटिक ढंगले सोच्छन् भन्ने खालको बुझाइ बनेको थियो उनले बताएका छन्। तर ज्ञानेन्द्रले निरङ्कुश राजतन्त्र फर्काउन 86 वर्षीय वयोवृद्ध नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व गर्न भनेर दुःख दिएको प्रचण्डले बताएका छन्। हिमालयन टेलिभिजनको अन्तर्वार्तामा प्रचण्डले भनेका छन्, ज्ञानेन्द्रको बुद्धि के छ भने नवराज सुवेदी खोजेर विचार त्यो 86 वर्षको बुढालाई दुःख दिने गरी ल्याउने, त्यहाँबाट हाम्रो ज्ञानेन्द्रजीको बुद्धि के छ भन्ने देखियो उनले बताएका छन्। 86 वर्षीय सुवेदी राज संस्था पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिको संयोजक रहेका छन्। विगतमा ज्ञानेन्द्र शाहको दलहरूबाट दबाब तुलसी गिरी र कीर्तिनिधि विष्ट रोजेको र अहिले सुवेदीलाई खोजेको प्रचण्डले टिप्पणी गरे, तर वीरेन्द्रमा केही न केही लोकतान्त्रिक भावना पाएको उनले दावी गरेका छन्। प्रचण्डले जनयुद्धकालमा तत्कालीन राजा वीरेन्द्रसँग छलफलका लागि प्रयास गरेको स्मरण समेत गरेका छन्। त्यसको प्रबन्ध मिलाउन पार्टीका नेता कृष्णध्वज खड्कालाई जिम्मेवारी दिएको र खड्का मार्फत वीरेन्द्रको भाइ धीरेन्द्रसँग सम्पर्क गरे पनि प्रचण्डले बताएका छन्। त्यति बेला धीरेन्द्रले लेखेको पत्र अहिले पनि आफूसँग सुरक्षित रहेको प्रचण्डले बताए। तत्कालीन राजा वीरेन्द्र र माओवादी बीच सम्पर्क स्थापित भएको थाहा पाएपछि दरबार हत्याकाण्ड भएको हुन सक्ने प्रचण्डले सुनाएका छन्। वीरेन्द्रसँग एक खालको संवाद हुने परिस्थिति बन्दै थियो प्रचण्डले अन्तर्वार्तामा भनेका छन्। जब रोल्पाको होलारी घटना भयो, हाम्रो जनमुक्ति सेनाका कमान्डर र त्यहाँ गएका त्यति बेलाका शाही सेनाका कमान्डरबीच वार्ता भयो। सायद देशभित्रको सबभन्दा प्रतिगामी निरङ्कुश तानाशाही प्रवृत्तिको मान्छे नै हुन सक्छ। देश बाहिरका प्रतिक्रियावादीलाई पनि वीरेन्द्रलाई जिउँदो राख्यो भने त यसले माओवादीलाई पो प्रमोट गर्ने भयो कि भन्ने पर्यो कि मलाई त्यो चाहिँ लागिरहेको छ। 2058 जेठ 19 गते राति नारायणघाटी दरबारभित्रै गोली चल्दा वीरेन्द्रको वंशनाश भएको थियो। त्यति बेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति अधिराजकुमार धीरेन्द्र लगायतको हत्या भएको थियो। त्यसपछि जेठ 22 गते ज्ञानेन्द्र शाह राजा बनेका थिए। राजनीतिमा सक्रिय हुने चाहनाका कारणले उनले 2061 माघ 17 गते सत्ता शासन हातमा लिएको घोषणा गरी काङ्ग्रेस, एमाले लगायतका दलका शीर्ष नेताहरू पक्राउ परेका थिए। त्यस्तै नेकपा एमालेका नेता गोकुल बास्कोटाले राजा फर्काउने भनेर गरेको हो हल्लाको चुरोकुरो पूर्व पञ्चहरूको एउटै पार्टी बनाउने रहेको बताएका छन्। पछिल्लो समय राजसंस्था फर्काउने घोषणासहित राजावादी दलहरू एकजुट हुने प्रयास भइरहेको बेलामा नेता बास्कोटाले आउने चुनावमा भोट थप्ने संगठन विस्तारको योजना रहेको विश्लेषण गरेका छन्। उनले भनेका छन्, राप्रपाहरूले राजा फर्काउने भनेर गरेको हो हल्लाको कुरोको चुरो पूर्व पञ्चहरूको एउटै पार्टी बनाउने र आउने चुनावमा भोट थप्ने संगठन विस्तारको योजना हो। उनले पूर्व राजा राजसंस्था फर्काउने कुरा आकाशको जुनतारा खसाल्ने सपना जस्तो भएको तर्क गरेका छन्। उता बागलुङ नगरपालिका 8 सिगाना लामीचौरमा करिब 200 घर परिवारको बसोबास छ। बाक्लो बस्ती रहेको लामीचौरमा खानेपानीको एकदमै अभाव थियो। 42 वर्ष अगाडि निर्माण भएको 3 धाराबाट यहाँको सयौं स्थानीयले पानी उपभोग गर्दै आएका थिए। एक गाग्री पानी भर्न रातभर धारामा लाइन बस्नुपर्ने अवस्था थियो। सहजै पानी भर्ने पालो आउँदैन थियो। 2039मा निर्माण भएको धारा जीर्ण बनेका थिए। लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएको लामीचौरवासीलाई अब भने खानेपानीको समस्या हुने छैन। यसपालि नगरपालिकाले जमिन मुनिबाट पानी निकालेको छ। लामो समयको मेहनतपछि ड्रिलिङ गरे लामीचौरमा पानी निस्किएपछि स्थानीयहरू खुसियाली छाएको छ। नगरपालिकाले प्राविधिक खटाएर यसबारेमा सर्वेक्षण गरेको थियो। पानी निकाल्न सक्ने सम्भावना देखेपछि ड्रिलिङ मसिन प्रयोग गरी त्यहाँ पानी निकाल्ने काम गरिएको छ। यही चैत्र 1 गते मेसिनले करिब 170 मिटर जमिन खोदेर पानी निकालेको छ। यही चैत्र 9 गतेदेखि नियमित रूपमा पानी निकाल्न थालिएको लामीचौर खानेपानी उपभोक्ता समितिका अध्यक्ष टीकाराम थापाले जानकारी दिए। गाउँमा खानेपानीको निकै समस्या थियो, बल्ल माग पूरा भएको छ। अध्यक्ष थापाले भने नगरपालिकाले रु 26 लाख र स्थानीय जनसहभागितामा जुटेको रु 3 लाखको लागतमा पानी निकालिएको छ। सिंगो गाउँमा पानीको समस्या थियो। 200 घर परिवारका लागि 3वटा मात्र धारा थिए। धारामा थोरै पानी आउँथ्यो। स्थानीयले कुवा र खोलाको फोहोर पानी उपभोग गर्दै आएका थिए। उनले विगतको समस्या बताए। स्थानीय बिना परिवारले एक गाग्री पानी भर्नका लागि 8 घण्टासम्म लाइन बस्नु परेको सुनाए। खानेपानी अभावले धेरै गाउँमा छोड्न बाध्य भएको उनले बताए। स्थानीय 71 वर्षीय चन्द्रमणि गौतमले 2039 सालदेखि नै लामीचौरमा खानेपानीको समस्या रहेको जिकिर गरी जनसङ्ख्या बढ्दै गएपछि खानेपानीको अभाव भएको उनले दावी गरेका छन्। उता बागबजारको पञ्चकन्या पीके क्याम्पसको सोभि निर्वाचनमा प्यानलसहित जितेको खुसियालीमा नेपाली काङ्ग्रेसको भातृ संगठन नेविसंघको बागी समूहले सोमबार काठमाडौँमा विजय जुलुस निकालेको छ। जुलुस रत्नपार्क, त्रिचन्द्र कलेज, कमलादी, पुतली सडक हुँदै फेरि पीकेमा पुगेको जनाइएको छ। यही चैत्र 7 गते भएको निर्वाचनबाट नेपाली काङ्ग्रेसको भातृ संगठन नेविसंघका बागी उम्मेद्वार प्यानलसहित विजय भएको जनाइएको छ। अध्यक्षबाट नेविसंघबाट टिकट नपाएपछि विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिएकी भूपेश्वरी एर भूपी विजय भएका हुन्। उनले नेविसंघकी पूर्णिमाया परियारलाई हराएका थिइन्। भूपीले 730 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी परियारले 379 मत प्राप्त गरेकी थिइन्। यस्तै सचिव र कोषाध्यक्ष पनि भूपीकै प्यानलमा स्वतन्त्र उम्मेद्वार सन्ध्या बसियाल र सङ्कल्पित थापा विजय भए। यी दुवैले नेविसंघका उम्मेद्वारलाई नै पछाडि पारेका छन्। यसैगरी सदस्यमा उर्वशी पाण्डे, चेतना नहर्मी, अस्मिता विक, बस्तिका विष्ट, आशु चौधरी, आकृति पाण्डे, निशा कार्की र यानुस कटवाल विजय भए। यी भूपीकै समूहका बाँकी उम्मेद्वार हुन्। सधैँ नेविसंघको वर्चस्व रहने यस क्याम्पसमा यो पटक भने यो संगठन रित्तिहात भएको छ। नेविसंघकै विवादका कारणले निर्वाचन 2 दिन पछाडि सरेको थियो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले आफ्नो पार्टीले चाहेको खण्डमा वर्तमान सरकार छिट्टै ढल्ने बताएका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले वर्तमान सरकार ढल्ने मिति नै तोक्न नसके पनि माओवादीले चाहेको खण्डमा छिट्टै ढल्ने बताएका हुन्। माओवादीले चाह्यो भने यो सरकार छिट्टै ढल्छ, माओवादीले चाहनुपर्छ, तर माओवादीले सरकार ढल्न नचाहेको बताएका छन्। उता सत्ताधारी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच सोमबार सिंहदरबारमा संवाद हुने भएको छ। सरकार परिवर्तन वा राष्ट्रिय सहमतिको सरकार बनाउन लागेको चर्चाका बीच हुन लागेको बैठकलाई राजनीतिक वृत्तमा निकै चासोको साथ हेरिएको छ। एमाले र माओवादीका नेताहरूले भने शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा छलफल हुन लागेको दावी गरेका छन्। बाहिर चर्चामा आए जस्तो सरकार परिवर्तन वा सहमतिको सरकार बनाउने विषयमा शीर्ष नेताबीच कुनै संवाद नभएको नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नै विपक्षी दलका नेतासँग भेट्ने चाहना राखेको उनले जिकिर गरेका छन्। सरकार परिवर्तन वा राष्ट्रिय सहमतिको सरकार बन्न लागेको हल्ला निराधार हो। हामी सरकारमा जाने वा ओली सरकारलाई विस्थापित गर्ने कुनै योजनामा छैनौँ उनले दावी गरे। काङ्ग्रेस वा एमालेका कुनै शीर्ष नेतासँग आफूहरूको सम्पर्क नरहेको पनि सापकोटाले प्रश्न पारेका छन्। प्रतिपक्षमा पुगेपछि माओवादीको जनमत बढ्दै गएको छ। अझै हामी जनता केन्द्रित कार्यक्रम ल्याउँदैछौँ, बनाउँदै जान्छौँ। अध्यक्षले पनि 2084 सम्म सरकारमा जाँदैनौँ भनिसक्नु भएको छ उनले बताएका छन्। टीआरसीको विषयमा छलफल हुने तर सत्ता सहकार्य गर्ने विषयमा काङ्ग्रेस र एमालेसँग छलफलको एजेन्डा बन्न नसक्ने सापकोटाले बताए। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दलको नेतासँग सम्पर्क गर्न खोजेको आफूले सुने पनि माओवादीको तर्फबाट सम्पर्क नगरेको उनको दावी रहेको छ। प्रधानमन्त्री ओलीले प्रचण्डसँग पटक पटक सम्पर्क गर्ने प्रयास गर्दा पनि स्वास्थ्यमा केही समस्या भएकाले सम्पर्क हुन नसकेको भनी जवाब पाएको चैत्र 6 गते संसदमा जानकारी गराएका थिए। ओलीले यसो भनिरहँदा प्रचण्ड पार्टी काममै व्यस्त थिए। सोही दिन दिउँसो तराई मधेस जागरण अभियानमा भाग लिन उनी सिमरा उडेका थिए। 12 वर्ष र चितवनको अभियानमा सम्पन्न गरेको माओवादीले चैत्र 15 गतेसम्म बाँकी अभियानलाई स्थगित गरेको छ। तीन दलको बैठकमा भाग लिन उनी सोमबार दिउँसो काठमाडौँ आउने प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिए। उनले पनि माओवादी सत्तामा जान लागेको हल्ला निराधार भएको जिकिर गरेका छन्। माओवादी गठबन्धनमा जान लागेको वा राष्ट्रिय सहमतिको सरकार बनाउन लागि विषयमा बाहिर हल्ला चलाइएको छ, यसमा कुनै सत्यता छैन। आचार्यले भने टीआरसीको विषयमा प्रधानमन्त्रीको सचिवालय तथा प्रमुख नेताहरूसँगको हाम्रो नियमित सम्पर्कमा छौँ। सबै विषयमा प्रमुख दल तीन दलका नेताबीच छलफल हुन लागेको उनले बताएका छन्। आइतबार पार्टी कार्यालय सानपामा बसेको काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकमा संविधान संशोधन र समसामयिक विषयमा छलफल भए पनि सत्ता सहकारीको विषयमा चर्चा नभएको काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश मतले दावी गरेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले राजाबारे पार्टीको धारणा के छ भनेर चुनाव गराउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चुनौती दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजसंस्था पुनर्स्थापना हुन असम्भव रहेको र बरु ज्ञानेन्द्रलाई पार्टीको सभापति अध्यक्ष बनाउन राप्रपालाई सुझाव दिएका थिए।